बालकुमारी जात्रा दोलखा, भाद्र कृष्ण द्वितीया र तृतीया। दोलखा बजारको उत्तरतिर त्रिपुरा सुन्दरी मन्दिरसँगै बालकुमारी कोबीदेउको स्थान छ। त्यहाँ एउटा ठूलो र लामो ढुङ्गाको मुनि बालकुमारी स्थापना गरिएको देखिन्छ। पीठका रूपमा मानिएकी बालकुमारीका पुजारी पिङ्गल टोलका दीक्षा लिएका श्रेष्ठ परिवारका हुन्छन्। यस देवी पिङ्गल टोलका श्रेष्ठ परिवार तथा शिवशक्ति थरका घरतीको कुलदेवी मानिन्छ। बालकुमारी अति चञ्चल स्वभावकी भएकीले देशमा उपद्रो मचाइरहने हुँदा तान्त्रिकहरूले उनलाई झुक्क्याएर खादरमा पुरेर ठूलो ढुङ्गाले छोपिदिए। अनि उनलाई जुन बेला तामाकोसीको ढुङ्गा आँप बन्ला, भँगेराले एक खुट्टाले पाइला चाल्ला र भुटेको भटमास उम्रेला, त्यति बेला मात्र सधैँका लागि बाहिर आउन पाउने बाचा गराएको भन्ने जनश्रुति पाइन्छ। बालकुमारी कोबीदेउ स्थानमा दीक्षा नलिएको वा तन्त्रमन्त्र नजान्ने मान्छे जानु हुँदैन भन्ने विश्वास गरिन्छ। बालकुमारीको जात्रा प्रत्येक वर्षको भाद्र कृष्ण द्वितीयाको रातिदेखि सुरु हुन्छ। यो खत वा रथ जात्रा होइन, पैदल जात्राको कोटीमा पर्दछ। यस जात्रामा रातो वर्णकी बालकुमारी हेँडौ का साथ कालो वर्णका भैरव हाको, रातो वर्णकी बालकुमारी हेङौका साथ कालो वर्णका भैरव हाकौको पनि महत्त्वपूर्ण भूमिका छ। पहिलो दिनमा राति करिब 10 बजेतिर बालकुमारीका साथै भैरव, राजा इन्द्र, नकिन अर्थात् नायिका आदि 13 जना विभिन्न रूप रङका देवगणहरू तथा ढोलक बजाउने कसाई एवं सनाई र झ्याम्टा बजाउने कुस्ते समेतको लावा लस्करले नगर परिक्रमा गर्दछ। यो जात्रा नाटकीय तरिकाले सम्पन्न हुन्छ। अभिनय, नृत्य र बाजा बाजाका साथ भूत प्रेतलाई भगाउने क्रिया पनि गरिँदा जात्रा रोमाञ्चक बन्न पुग्छ। रातभर जात्रा गर्ने प्रचलन अद्यावधि छ। कुमारीको रातो मूर्ति र भैरवको कालो मूर्ति पिङ्गल टोलको एउटा घरमा 3 वर्ष र तसिचा टोलको छुट्टै आगा घरमा 3 वर्ष पालैपालो राखिन्छ। यी टोलबाट 3-3 वर्षमा जात्रा निकालिन्छ। पिङ्गल टोलबाट सुरु भएको जात्रा बहिर, नकछे, गणेशस्थान, पालचोटी, डोक्छे, लिस्टोल, भीमेश्वर स्थान, त्रिपुरा सुन्दरी, दुङ्गल, कोर्छे टोल हुँदै पिङ्गलमै पुगेर घर भित्रिन्छ। अनि तसिचा टोलबाट जात्रा निकाल्दा कोर्छे, गणेशस्थान, पालचोटी, डोक्छे, लिस्टोल, भीमेश्वर स्थान, त्रिपुरा सुन्दरी, दुङ्गल, पिङ्गल, नकछे फेरि कोर्छे हुँदै तसिचा पुगेर घर प्रवेश गराइन्छ। यसरी बालकुमारी र भैरवको जात्रा 5 दिन 5 रातसम्म उल्लासका साथ मनाइन्छ। बालकुमारीको जात्रा किन र कसरी सुरु भयो भन्ने सन्दर्भमा रोचक किंवदन्ती छ। घरतीकी पुर्खौली बजै हजुरआमा शिवलक्ष्मी दिनौँ जसो देवी चढी काम्थिन्। सहर बजारमा कुनै न कुनै रोगको न्युले केटाकेटी मर्न थाले। केटाकेटी मर्दै जाने र उता बुढी पनि दिनौँ कामिरहने। यसले गर्दा गोरे बाबुका पुर्खालाई सही नसक्नु रिस उठ्यो। उनले शिवलक्ष्मीको चुल्ठो समाएर घुमाई फोहोर दिशामा दाहिने खुट्टाले टेक्दै बुढीको मुखमा हान्न थाले र तँ बजी नै होइनस्, बोक्सी भएर हाम्रा बालबच्चा मार्ने भन्दै दुःख शास्ति दिन थाले। त्यसै बेला घरतिनी बुढी बक्न थाले, हेर म बोक्सी होइन, तिमीहरूको बालबच्चा मैले मारेको होइन, म निर्दोष छु, म बालकुमारी भगवती हुँ। मलाई गुबाजुले बाचा गराई विश्वासघात गरेर फलामे साङ्लोले बाँधी जमिनमुनि खाल्टोमा राखी ढुङ्गाले छोपी भागे। म अपमानित भएकी छु। गुबाजुले मेरो लागि केही गरेन, यता तिमीहरूले म निर्दोषको मुखमा फोहोर दिशा टेकेर हान्यौ, यसबाट झन् अपमानित भएँ। यसको सट्टा म पनि सराप दिन्छु, तिमीहरूको सन्तान दर सन्तानमा कुर्कुचा फुटेर जाओस्। गुबाजुले तान्त्रिक विधिले हेर्दा बालकुमारी रहेछन् भन्ने थाहा पाएर क्षमा मागे। वर्षको एकपटक 5 दिनसम्म जात्राको रूपमा सहर परिक्रमा गर्न पाउने, जात्रा मनाउने र पूजा गर्ने बाचा गरी कुमारीलाई शान्त पारियो। प्रधान 2061 188। यस प्रकार बालकुमारीको जात्रा मनाउन थालेको पाइन्छ। तर कहिलेदेखि सुरु भयो कुनै यकिन छैन। हुन त विक्रम सम्वत 1782 1783तिर यसको प्रारम्भ भएको भन्ने जनश्रुति भने पाइन्छ।